मेरो नाम भीमनाथ पराजुली, पण्डित पनि भन्छन् र म यो गलेश्वर शिवालय क्षेत्र विकास कोषको उपाध्यक्ष र यो अन्नदान क्षेत्र छ। यहाँ दामोदर कुण्ड, मुक्तिनाथ जाने आउने भोका नाङ्गा साधु सन्त अनाथ असहायहरूलाई दिनदिनै भोजन गराउँछौँ, त्यसको अध्यक्ष छु र गलेश्वर शिवालय क्षेत्र विकासको उपाध्यक्ष छु। र यो विश्वकै अलौकिक तीर्थ गलेश्वरमा म काशीमा बनारसमा बसेर 16 वर्ष संस्कृतको अध्ययन गरेर जागिर नखाइकन एउटा विशुद्ध धार्मिक सेवामा लागौँ भनेर कोही स्वार्थ नलिकन, कोही पद पदार्थको स्वार्थै नगरिकन यो ठाउँमा 21 वर्ष भयो म सेवा गर्दै गरेको। यो नौ रोपनीको एउटै पत्थरको ईशान्य कोणमा जहाँ हामी खडा छौँ, यो नौ रोपनीको एउटै चट्टान, नौ रोपनीको एउटै शिला, एउटै शिवशिलाको ईशान्य कोणमा गलेश्वर महादेवको मन्दिर अवस्थित छ। यो करिब 200-300 वर्ष अगाडिबाट यो पत्थरमाथि काली गण्डकी प्रवाहित भएर बग्थिन् र पछि गङ्गा छोड्दै गएपछि यो देखियो। अनि पछि गएर यहाँको यसको ईशान्य कोणमा गलेश्वर महादेवको प्राकट्य भएको छ। र गलेश्वर नाम रहनुको पछाडि जस्तै भगवान् शङ्करकी अर्धाङ्गिनी दक्ष प्रजापतिकी पुत्री सतीदेवीको जहाँ जहाँ उनका अङ्गहरू पतन हुँदै गए त्यहाँ त्यहाँ शक्तिपीठहरू खडा हुने क्रममा मुक्तिनाथमा मन्दिरदेखि उतापट्टि ज्वाला पानीभित्र बत्ती बल्छ, त्यसलाई ज्वालामुखी, ज्वालामुखी नख ज्वाला भनेको छ, ज्वालामुखी। यहाँ आएर गला पतन भयो, गला प्लस ईश्वर गलेश्वर नाम रह्यो। काठमाडौँमा गुदद्वार पतन भयो गुह्येश्वरी, चन्द्रागिरी पर्वतमा भाल भनेको निधार पतन भयो भालेश्वर, धरानमा गएर पिँडौला पतन भयो पिण्डेश्वर, काशीमा गएर आँखा पतन भयो विशालाक्षी। यस्तै यस्तै जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ सिद्धपीठ खडा हुने क्रममा यो ठाउँमा सतीदेवीको गला पतन भएर अनादिकालदेखि गलेश्वर नामाकरण भएको छ। र ईशान्य कोणमा यो गङ्गाजीदेखि उठेको यो नौ रोपनीको एउटै चट्टानको ईशान्य कोणमा भगवान् शिवजी विराजमान छन्। स्वयम्भू शिवलिङ्ग कसैले बनाएको होइन, मैले यहाँहरूलाई अवगत देखाएँ स्वयम्भू शिवलिङ्ग। र यति मात्रै होइन, यो नौ रोपनीको चक्रशिलामा कहीँ भगवान्का चरणहरू, यी चरण यहाँ अगाडि दाहिने चरण, देउरे चरण, यो कहिले नसुक्ने कुण्ड, यो पत्थरको माझमा एउटा जलको कुण्ड अनि एउटा वृक्ष जहाँ माटोको स्रोत छैन, पानीको स्रोत छैन, कहिल्यै पनि सुक्दैन। यही हो अलौकिक यहाँको। यहाँ आफै बनेका नागहरू, आफै बनेका ढुङ्गामा स्वतः बनेका स्वयम्भू शिवलिङ्गहरू, शङ्खचक्रका चिन्हहरू, अनि नागहरू, अनि गएर गणेशका मूर्तिहरू, भगवान् शिवका पदचिन्हहरू, यो पत्थरमा कसैले बनाएको होइन, यसैले यसलाई अलौकिक भनेर भनिएको छ। र यो ठाउँ अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। र यहाँ लगभग 2055 सालभन्दा अगाडि यहाँ यी संरचना केही पनि थिएन यहाँ। त्यस्तो अवसरमा यो ठाउँमा यसै जिल्लाका राधाकृष्ण शर्मा पराजुली हाल काठमाडौँ हुनुहुन्छ, शर्मा एन्ड कम्पनीबाट जानिनुहुन्छ। उहाँले यो मन्दिर 2055-56 यो मन्दिर आफ्नो 20 लाख रुपियाँको लागतमा एक्लै आफूले चाहिँ मन्दिर एक वर्ष बसेर निर्माण गरिदिनु भयो। र त्यही दिनबाट यो गलेश्वरको चाहिँ यो विश्वकै अलौकिक तीर्थ गलेश्वर धामको एउटा विकासको शिलान्यास सुरु भयो। र पछि स्वतःस्फूर्त रूपमा प्रत्येक दाताहरूले या कसैले शिवलिङ्ग राख्नु, कसैले गेटहरू बनाउनु, कसैले मन्दिर बनाउनु, यी आदि हुँदै गएर 2056 साल पूर्व यहाँ केही पनि थिएन, त्यसपछिको उपज हो। र यो गलेश्वर धाममा करिब 45 जना ज्येष्ठ नागरिक हुनुहुन्छ। गलेश्वर धाम ज्येष्ठ नागरिक आश्रम पनि छ यहाँ। र यहाँ अन्नदान क्षेत्र छ। मुक्तिनाथ दामोदर कुण्ड जाने आउने यात्रीहरूलाई, साधु सन्तहरूलाई निःशुल्क भोजन गराउने अन्नदान क्षेत्र छ। यहाँ संस्कृत पाठशाला, वेदको, धर्मको, इतिहास, संस्कृतिको र अब हेर्दाखेरि जताततैबाट लोप हुन गइरहेको अवस्थामा यसको संरक्षण गर्नुपर्छ भनेर यस ठाउँमा गुरुहरूद्वारा दुई तीनजना गुरुहरूद्वारा वेद, व्याकरण, ज्योतिष आदिको अध्यापन भइरहेको छ। र समग्र रूपमा यो गलेश्वर धाम अत्यन्तै महत्त्वपूर्ण धाम हो। र यो धामको संरचना कसैले बनाएको होइन, आफै बनेको हो। र यहाँ चाहिँ कल्पवासीहरू जो आउनुहुन्छ स्वतःस्फूर्त रूपमा जे सक्नुहुन्छ त्यो सहयोग, यो कसैको एउटा व्यक्तिको कसैलाई करकाप लगाएर बनेको होइन। र यहाँ चाहिँ सबैको स्वतःस्फूर्त रूपमा यो चाहिँ सहयोग यहाँ भइरहेको छ। र यहाँ चाहिँ धर्मशाला करिब 300 जना मानिस आए पनि हामी एक रातमा राख्न सक्छौँ, खुवाउन सक्छौँ, त्यो व्यवस्था छ। पुजारी निवास, सत्सङ्ग भवन इत्यादि यो सम्पन्न छ। र अर्को कुरा यहाँ चाहिँ प्रत्येक दिन प्रभातकालमा कीर्तन भजन आदि हुन्छन्। र यति मात्रै होइन, यो गलेश्वर धाम यो तीर्थस्थलको काली गण्डकी र अनि रहु गङ्गा र मङ्गला नदीको सङ्गम स्थलमा जहाँ विश्वमा शालिग्राम निर्माण गर्ने गङ्गा काली गण्डकी जसको तटबाटै उठेको यो गलेश्वर धामको नौरोपनीको शिला र यहाँबाट मङ्गला नदी र रहु नदीदेखि सुरु गरेर धवलागिरी पर्वतसम्म यो गलेश्वर धाम भयो। अलि माथि कपिलाश्रम, पुलाहाश्रम, जगन्नाथ, देवप्रभाश्रम, बिल्वप्रभाश्रम, आनन्दाश्रम, विपिनाश्रम, सिद्धाश्रम, ऋषि आश्रम, तपोवन, मृगतीर्थ। त्यही मृगतीर्थमा टोड्के जो अहिले चाहिँ त्यसको चाहिँ केही त्यहाँ पनि केही निर्माणहरू हुँदैछन्। टोड्के तपोवन अत्यन्त महत्त्वपूर्ण र यसको महत्त्व यति धेरै हुनुमा के छ त पछाडि भन्दाखेरि भगवान नारायणको नाभिबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीका पुत्र स्वयम्भू मनु, मनुका पुत्र प्रियव्रत, महाराज प्रियव्रत, प्रियव्रतका पुत्र आग्निद्र, आग्निद्रका पुत्र नाभि, नाभिका पुत्र ऋषभदेव, ऋषभदेवका पुत्र भरत। हाम्रा तिनवटा भरत छन्, एउटा रामका भाइ भरत, एउटा दुष्यन्त पुत्र भरत चन्द्रवंशी राजा, एउटा सूर्यवंशी राजा रामका भाइ भरत, अर्का चाहिँ ऋषभदेव पुत्र भरत। ऋषभदेव पुत्र भरतले यो वर्ष चाहिँ अजनाभ वर्ष थियो, पहिला भारतवर्ष भन्ने थिएन। अजनाभ वर्षलाई यस्तो काम गरे र भारतवर्ष नामाकरण गराए। भारतवर्ष नामाकरण गराइसकेपछि अब उनले आफ्ना त्रिकालदर्शी गुरुलाई प्रश्न गरे, गुरुदेव संसारमा मनुष्य भएर आएपछि चारवटा काम गर्नै पर्छ, धर्म, अर्थ, काम, मोक्ष। र धर्म, अर्थ, काम यी तिनवटा कर्म मेरा समाप्त भए, अब मोक्ष पुरुषार्थ कहाँ प्राप्त हुन्छ, कुन माटोमा प्राप्त हुन्छ, मलाई त्यो पनि आज्ञा होस् भनेर आफ्ना त्रिकालदर्शी गुरुलाई राजा भरतले, सम्राट भरत, समुद्रदेखि हिमालयसम्म जसले राज्य गर्थ्यो, सम्राट भरतले आफ्ना गुरुलाई प्रश्न गर्दा गुरुले यसरी हात सुँगाइदिन्छन्। गुरुको हातबाट यस्तो वासना आयो, हे महाराज भरत, जुन ठाउँको माटोमा यस्तो वासना आउँछ त्यही ठाउँकोमा, त्यही माटोमा गएर साधना गर्नु, शीघ्रातिशीघ्र मोक्ष प्राप्त हुन्छ भन्ने गुरुका आज्ञा शिरोधार्य गरेर आफ्ना पुत्र सुमतिलाई भारतवर्षको चक्रवर्ती सम्राट पदमा नियुक्त गरेर राजा भरत तीर्थ तीर्थमा माटो सुँग्दै हिँड्न थाले। हाम्रा भारतवर्षभरिका समग्र तीर्थहरूमा माटो सुँग्दै गए उनले, किन गुरुको वचन छ, जुन ठाउँको माटोमा यस्तो वासना आउँछ त्यही ठाउँमा साधना गर्नु, शीघ्रातिशीघ्र मोक्ष हुन्छ। भारतका समग्र तीर्थस्थलहरू घुम्दै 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 उनी कहाँ गएनन्, अन्ततो गत्वा यो उत्तराखण्डमा प्रवेश भएर यो ठाउँमा आएर यहाँको माटो ग्रहण गर्दा गुरुको हातको त्यो वासना यो माटोमा उनले पाए राजा भरतले। र राजा भरत यही ठाउँमा बसेर तपस्या गर्न थाले, त्यत्रो राज्यलाई परित्याग गरेर।
हजुर। अनि यो कतिपयले भगवान छैन मान्दैनन् भन्ने छ नि, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जसरी हेर्नुहोस्, जसरी एउटा पिपलको पात सम्झनुहोस्, यहीँ पनि देखिन्छ, प्रत्येक यो पातमा पानी छ कि छैन? हामीले देखेका छौँ त? देखेर भनेका छौँ कि नदेखिकन भनेका छौँ? त्यो पातमा हामी पानी देखेका छौँ?
छैन।
हाम्रो शरीरमा पनि हामी पानी देखेका छौँ? छैन। व्यापक पानी जसरी एउटा पातमा, एउटा शरीरमा जसरी पानी व्यापक हुन्छ, ईश्वर पनि त्यस्तै व्यापक हुन्छ। आँखाले हेरेर त्यो देखिने वस्तु, हातले समातेर समातिने वस्तु, अनि छोएर छोइने वस्तु त हँदै होइन। जसले यो अनन्त कोटि ब्रह्माण्डलाई धारणा गरेको छ, आफू असंलग्न भएर, आफू असंलग्न भएर कर्ता नभइकन कर्म बन्दैन। म कसरी बने? मेरो बुवा र आमा नभएसम्म म बन्छु? यद्यपि पानी पनि छ, अन्न पनि छ, बीज पनि छ, रज पनि छ, तर मेरो पिता र माताको सम्बन्ध नभएसम्म बन्छु? एउटा कर्ता नभइकन कर्म बन्न सक्दैन। त्यहाँ जगतको पनि कोही कर्ता छ, बिना कर्ता कुनै पनि वस्तु बन्न सक्दैन। यस कारण ईश्वर अवश्यमेव छ। त्यो हातले समातेर आँखाले, आँखाको विषय, पर्सको विषय, इन्द्रियको विषय होइन, त्यो चाहिँ त्योभन्दा पनि पर छ, परात पर छ। त्यस कारण त्यही ब्रह्मलाई प्राप्त गर्नको लागि आज 18 पुराण, 4 वेद, न इति न इति अहम ब्रह्मास्मि तत्त्वमसि आदि गरेका अयमेव ब्रह्म अयमेव आत्मा जीवो ब्रह्मैव नापर यस्ता वेदान्तका सूत्रहरूले जसलाई जुन परमात्मालाई खोजिरहेका छन्, अझ पनि पाएका छैनन्, अझ पनि देखेका छन्, आफू नदेखिकन यत्रो ब्रह्माण्डलाई जसले धारणा गरेको छ, एउटा व्यक्तिले गर्न सक्छ? यस कारण ईश्वर अवश्य छ, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यो आँखाको विषय गोचर होइन, त्यो इन्द्रियका विषय होइनन् तिनीहरू, अवश्य छन् तिनीहरू। अब म तपाईँलाई देखाउँछु एकछिनपछि, जहाँ म छँदाखेरि ढुङ्गो टुसाएको थिएन यहाँ पछाडि, त्यो टुसाएको ढुङ्गो तपाईँहरूलाई म देखाउँछु। ढुङ्गो टुसाउँछ भन्ने कतै देख्नु भएको छ? कहीँ कुनै ब्रह्माण्डमा ढुङ्गो टुसाएको देखिन्छ? म अब तपाईँहरूलाई प्रत्यक्ष, जो किंवदन्ती होइन, कपोलकल्पित होइन, अब यहीँनिर एकछिनपछि म तपाईँहरूलाई त्यो ढुङ्गो टुसाएको देखाउँछु, जो म यहाँ पहिला पढ्दाखेरि त्यो ढुङ्गो टुसाएको थिएन। आज 21 वर्ष यहाँ बस्दै जाँदा ती टुसाएका पत्थरहरू, यो यहाँका भएका विभूतिहरू, गलेश्वरका विभूतिहरू म यहाँहरूलाई देखाउँछु। यस कारणले पनि यो विश्वमै नभएका वस्तुहरू यहाँ भएको हुनाले यसलाई अलौकिक तीर्थस्थल भनेर भनिएको छ। र यहाँको समिति छ, यसका अध्यक्ष रुद्रबहादुर केसी हुनुहुन्छ अहिले हालको समितिमा, र म उपाध्यक्ष छु, बमबहादुर पुन कोषाध्यक्ष हुनुहुन्छ, माधव प्रसाद रेग्मी उहाँ चाहिँ सचिव हुनुहुन्छ, हाम्रो चाहिँ सदस्य सचिव हुनुहुन्छ। र यो अत्यन्तै व्यवस्थित रूपमा चलिरहेको छ। र यहाँ स्वतःस्फूर्त रूपमा दाताहरूले यहाँ कसैलाई कर काम नलाइकन यहाँ यो माघे के भन्छन् शिवरात्रिमा ठुलो मेला लाग्छ, अखण्ड दीपहरू प्रज्वलन गर्ने माता दिदीबहिनीहरू हुन्छन्। यहाँ करिब 5-7 हजार बत्ती रातभरि बल्छन् शिवरात्रिमा। साउने सोमबारमा टेक्ने ठाउँ पनि हुँदैन। भैरवा लुम्बिनी अञ्चलबाट हरेक ठाउँबाट बोलबम बोलबम भन्दै यहाँ जल चढाउन आउनुहुन्छ।
असाध्यै महत्त्वपूर्ण छ। अनि गएर शिवरात्रि, त्यस्तै बाला चतुर्दशीमा शतबीजारोपण हुन्छ, पर्व अक्षय तृतीयामा तुलादान आदि हुन्छन्, जसको प्रतिफल यो चलिरहेको छ। विद्यार्थीहरू छन्, दैनिक वेद पाठ गरिरहेका छन्, गुरुहरू हुनुहुन्छ। यो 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 पत्थरमा तपाईँ आधा घन्टा बसेर हिमालतिर फर्केर चिन्तन गर्नुभयो भने मैले भन्नु पर्दैन, तपाईँले आफूमा केही पाउनुहुन्छ। यो यस्तो ठाउँ हो। यसका जसका गर्भमा हिरण्य गर्भ भगवान् गर्भभित्र छन्, त्यही तिनी पछि कसरी टुसाउँछन्, म टुसाएको पनि म देखाउँछु। यस कारणले यो अत्यन्तै अलौकिक छ र अत्यन्तै महत्त्वपूर्ण, विश्वकै अथवा नेपालकै दोस्रो पशुपतिनाथको रूपमा पनि यो चिनिन्छ। अघिल्ला समयमा त अब यातायात सञ्चारको चाहिँ अभावले गर्दाखेरि खासै यसको चाहिँ परिचय हुन सकेको थिएन। पछिल्लो समयमा हजुरहरू जस्तै महत्त्वपूर्ण व्यक्तित्वहरू आएर, पत्रकार साथीहरू आएर, देश विदेशबाट पनि आएर यो ठाउँको महत्त्व देखेपछि यति मात्रै होइन, एकजना दक्षिण भारतका अरबौँपति एउटा धनाढ्य व्यक्ति आएका थिए। साँझ पख म उता भेट हुँदै थिएँ, तपाईँले दर्शन गर्नुभयो? दर्शन गरेँ भने मलाई विश्वास लागेन, हिँड्नुहोस् म गराउँछु। अनि आएर हजुरहरूलाई जस्तै मैले भित्र जब देखाएर जो जो शिवलिङ्ग जो स्वयं प्रकट देखाएँ, उनी त हातमा त्यहाँ आँसु पो थापिरहेका रहेछन्। हेर्नुहोस्, किनभने जहाँ चाहिँ नक्कली वस्तुहरू छन्, नक्कली वस्तुलाई सक्कली बनाएर आय आर्जन गरिरहेका छन्। यहाँ त्यस्तो छैन। सबै यी भगवान्को दाहिने देउरे चरण, त्यो दाहिने चरण, त्यो त्रिशूल कसैले ननागोस् भनेर हामीले चिन्ह मात्र लगाइदिएको हो। यसरी यहाँ चाहिँ जस्ताको तस्तै यथार्थ स्वरूप यहाँ भएको हुनाले कसैलाई झुक्क्याउन, कपोल कल्पना गर्न र होइन कि भन्न पर्दैन। यथार्थ आँखाले देखाएर प्रत्यक्ष रूपमा, प्रत्यक्षम किम प्रमाणम भन्छ, प्रत्यक्ष रूपमा हामीले यहाँ देखाइरहेका छौँ। र यहाँ मैले अहिले नै बताएँ, धेरै तीर्थस्थलहरू छन् यहाँ। र त्यसैमा टोड्के तपोवन, राजा भरत कालन्जर यो ठाउँमा बसेर 3 जन्म बिताए। पहिलो जन्ममा भरत राजा मैले अहिले बताएँ, एउटा मृगको पाठोसित आसक्ति भएर खेल्दै जाँदा, शास्त्र प्रमाण हो यो, तिनी भरत राजा। अनि मृगमा आसक्ति भएर उनी अन्त्यकालमा मृगै भएर जन्मले देहत्याग गरिसकेपछि अनि कालन्जर वनमा जहाँ टोड्के तपोवन छ माथि, टोड्के जहाँ अहिले भीम शेरचनले त्यहाँ बनाउनु भएको छ, र त्यो ठाउँमा त्यसको विचित्र छ, त्यहाँ कालन्जर वन छ। जुन कालन्जर वनमा ती राजा भरत गएर दोस्रो जन्ममा जड भरत भए, तेस्रो जन्ममा दोस्रो जन्ममा मृग भए, तेस्रो जन्ममा जड भरत भएर सिन्धु देशको राजा रहुगणलाई मोक्षको ज्ञान आफूले पनि प्राप्त गरे। र जुन वस्तुको लागि राजाले राज्य छोड्यो, धर्म अर्थ काम मोक्षमा ठुलो के रहेछ? मोक्ष। मोक्षभन्दा ठुलो संसार पनि होइन, राज्य पनि होइन, वैभव पनि होइन, 14 रत्न मणि माणिक्य केही पनि छैन भनेर राजा भरतले राज्य छोडेर आएर 3 जन्ममा यही ठाउँमा राजा रहुलाई दिव्य उपदेश दिएर आफू पनि मोक्ष भएर राजा रहुलाई पनि मोक्ष बनाएको मोक्ष भूमि पनि हो। 9 रोपनीको एउटै शिवशिलाको बिच भागमा यो कुण्ड रहेको छ। यो कुण्डको नाम ब्रह्मजल कुण्ड। र यो कुण्ड र यो काठे पिपल भन्छन्। यो वृक्षको यहाँ माटो पनि छैन, यहाँ पानीको स्रोत पनि छैन। यो 9 रोपनी चक्र शिवशिलाको ठिक बिचमा यो पानी कहिल्यै पनि 12 वर्ष खडेरी परोस् यो पानी सुक्दैन। एउटा सत्यता यो हो। अर्को कुण्ड, अर्को सत्यता, यो वृक्ष जो हो, यो पत्थरमाथि जसका जरा पनि पत्थरमा गएका छन्, माटो छैन, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यहाँ माटो छैन, तर पनि यो वृक्ष चाहिँ कसरी टिकेको छ, कहिल्यै पनि यो यस्ताको यस्तै हो। 100 वर्ष पुगेका वृद्धहरूले पनि म सानो छँदा पनि बाबु यस्तै थियो भनेर आज हामीलाई भन्नुहुन्छ। र यो किन यस्तो भन्दा हाम्रा पुर्खाले के भने भने यो ठाउँमा ब्रह्माजीका पुत्र पुलस्त्य र पुलह, त्यहाँ पुलहाश्रम छ। ब्रह्माका पुत्र पुलस्त्य र पुलह दुई पुत्रहरू यो ठाउँलाई, यो ठाउँको महत्त्व बुझेर ब्रह्मलोकको ब्रह्मानन्दलाई पनि परित्याग गरेर, अहिले मैले बताएँ राजा भरतले भारतवर्षको चक्रवर्ती राज्यलाई चाहिँ परित्याग गरेर यो ठाउँमा आएर इतिवृत्त जीवन लीला मोक्ष प्राप्त गरेको मैले प्रसङ्ग बताएँ। त्यसै गरी ब्रह्माका मानस पुत्र पुलस्त्य र पुलह दुवै पनि यो ठाउँमा आएर तपस्या गरेका थिए। अलि माथि पुलहाश्रम, उनले तपस्या गरेको तपोभूमि, सत्ययुगमा हवन गरेको हवनस्थली कुण्ड, ढाकिएका पत्थर अद्यावधि आज पनि त्यहाँ छन्, ती ऋषिमूर्तिहरू पनि छन्। पुलहाश्रम यो तपोभूमि हो। र यसैमा ब्रह्माजीले सारा संसारको जल कमण्डलुमा बोकेर यतातिर चाहिँ विचरण गर्दै गर्दा यो पत्थरमाथि विश्राम गर्दाखेरि अलिकति जल पोखिएको हुनाले यो कहिल्यै पनि नसुक्ने हो भनेर हाम्रा पुर्खाले बताउनुहुन्थ्यो। म 26 सालदेखि यहीँ छु, यो जल कहिल्यै पनि सुकेको छैन। म विद्यार्थी पनि यहीँ पढेको हो, यो जल कहिल्यै पनि सुकेन। बरु 2026 सालमा यो कुण्डलाई एकपटक हामीले सफा गरेका थियौँ। यहाँ सदीबीज छर्दाखेरि गनाउने 5-6 महिना 7 महिना पानी परेको थिएन र त्यतिखेर गुरुको आज्ञाले कुण्ड सफा गर भनेपछि 50-60 जना हामी विद्यार्थीले बाल्टीबाट यो जल उभायौँ। म जति अग्लो छ त गहिरो छ, म जति गहिरो छ, जल उभाएर फ्याँक्यौँ। यसलाई खडेरी परेको थियो, 8 महिना भयो पानी नपरेको, गनाएको थियो सदैव छरेर। अनि पछि गएर गुरुको आज्ञाले यसलाई खाली गरेपछि यसलाई खाली छोड्नु हुन्न बाबु हो, गङ्गाजीबाट जल ल्याएर राख। 8-10 बाल्टी जल ल्याएर राख्यौँ। बेलुकी घनाघोर वृष्टि भयो, जति थियो उति भएर बस्यो। मेरो आँखाको अगाडिको दृश्य हो त्यो। अनि यहाँ खोज्दाखेरि मौर्यकाल र अशोककालका सिक्काहरू यो सफा गर्दाखेरि हामीले भेटेका थियौँ। भन्नुहोस्, मौर्यकाल र अशोककाल भनेको भारतीय नोटमा अशोकको चिन्ह हुन्छ नि, त्योभन्दा अझ अगाडि मौर्य
गौतम बुद्धको पालामा अशोक स्तम्भ
मौर्य वंशी र अशोक वंशी राजाका पालाका सिक्का पनि हामीले त्यतिखेर यहाँ पाएका थियौँ। त्यतिखेरको समिति थिएन, अब कता के भयो त्यो अरू कुरा थाहा छैन। यसरी अत्यन्तै महत्त्वपूर्ण कुण्ड छ। र यहाँ कोही ढिलो बोल्ने कोही हुन्छ नि, 5-7 वर्ष मेरो छोराछोरी बोलेनन् भन्दै आउनुहुन्छ, त्यस्तालाई ल्याएर यहाँभित्र लगेर जल छर्केपछि यी केही दिन अगाडिपछि ल गुरु मेरो त छोरो बोल्यो भन्दै यहाँ ए यस्तो यस्तो पनि हो नि। स्वस्ति न इन्द्रो देवहितं यदायु। ओम शान्ति शान्ति शान्ति। 2025-26 सालतिर यहाँ कोही समिति थिएन, व्यवस्थापन थिएन, व्यवस्था थिएन। त्यतिखेर यो नौरोपनीको एउटै चट्टानका पत्थरहरू तोडिन थालियो, स्थानीयहरूले तोड्न थाले, ढुङ्गा बेच बिखन गर्न पनि थाले। त्यसरी बेच्ने बिखन गर्ने बेलामा जो अहिले हजुरले छाम्नुभयो त्यहाँबाट पट्ट बाहिर शालिग्राम शिवलिङ्ग आफै बाहिर निस्कियो। त्यसपछि ओहो अब यो त तोड्नु हुँदो रहेछ भन्दै तोडाइ बन्द भयो यसको। त्योभन्दा अगाडि यहाँ कति तोडियो कति तोडियो होला यो पत्थर। र त्यही सिलसिलामा यी पछि म यहीँको स्थानीय हो, मेरो अध्ययनको पहिलो भूमिका पनि यहीँबाट सुरु भएको हो। र त्यतिखेर म यहाँ बस्दाखेरि यी पत्थरहरू टुसाएका थिएनन् यहाँ, जो अहिले हामी देख्न सक्छौँ। यसरी यो पत्थर भिन्न पत्थर छ, यो टुसाइरहेको अवस्था छ, यी यसरी टुसाएको छ। यसै गरी हामी हेर्न सक्छौँ यो पनि छुट्टै छ, तर यो छुट्टैमा यो छुट्टै पत्थर यसरी पुट्ट माथि आएर टुसाएको छ। यसै गरी यो पनि यसरी पुट्ट भएर माथि टुसाएर आएको छ। यसरी यो पनि पट्ट, यस्तै गरी जहाँ जहाँ यो टुसाउन अलिकति बढेको देखिन्छ त्यही त्यही ठाउँमा हामी चिन्ह लगाइदिन्छौँ र केही समयपछि त्यहाँ पनि पुट्ट माथि आफै यो विचित्र चाहिँ ढुङ्गो टुसाउँछ, टुसाउन उन्युम फुल्दैन भनेर भन्थे, तर यहाँ विचित्र छ कि यो नौरोपनीको चक्रशिलामा यी भगवानका विभूतिहरू, यी पट्ट पट्ट शिवलिङ्ग शालिग्रामहरू, शङ्ख चक्र नागमणिहरू, स्वत भगवानका चरण चिन्ह, शिवका चरण चिन्हहरू, गाईका खुरहरू, गणेशका मूर्तिहरू स्वतः प्रकट भएका हामी विश्वमै यो अलौकिक तीर्थ गलेश्वर धाममा हामी प्रत्यक्ष देख्न सक्छौँ। र तिनै सिलसिलामा मैले यहाँहरूलाई यो अवगत गराएँ। र यो चाहिँ कसैलाई किंवदन्ती अथवा हो कि होइन, कपोल कल्पना छैन, प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ। गलेश्वर भगवानको बुद्धि दिने सरस्वती देवी हुन् भने विद्या दिने शिव हुन्। त्यो विद्या सरस्वतीले दिने होइनन्। यद्यपि हामी हरेक सरस्वतीको मन्दिरमा हो बुद्धि दिन्छन्, बुद्धि र विद्या फरक वस्तु हो। विद्या सबैमा हुन सक्दैन, बुद्धि पनि सबैको हुन सक्दैन। विद्या दिने शिव, बुद्धि दिने सरस्वती। यसकारण विशेष गरेर विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा आएर हरेक बोर्डिङका विद्यार्थीहरू पनि यहाँ आएर सेवा शुश्रूषा आदि पर्व पर्वमा गर्नुहुन्छ र यो समग्र रूपमा अत्यन्तै महत्त्वपूर्ण छ। र फेरि पनि मैले समग्र महानुभावहरूलाई बिन्ती गरेँ दशमलव जोडेर कि एकपटक अवश्य आउनुहोस् भन्ने मैले चाहिँ भन्दछु। हजुर।